ख्याल गर्नुपर्छ। गुणस्तर भएन भने जस्तो सुकै भवनहरू पनि त्यसको अर्थै हुँदैन।
र यो विद्यालयलाई यहाँसम्म ल्याइपुर्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म आजको यस घडीमा हार्दिक धन्यवाद दिन चाहन्छु।
शिक्षकहरूले पढाएर मात्र हुँदैन, हामी विद्यार्थीहरूले पनि लगनशील भएर पढ्नुपर्छ।
सम्मान पत्रले सम्मान गरिदिनु भएकोमा कार्यक्रमका
हामीले अब यो विद्यालयमा चाहिँ गाडी राख्ने।
जुन न्यूनता भाव हुन्छ त्यो चाहिँ कमी गराउँदै आत्मविश्वास बढाउँदै जानुपर्ने हुँदो रहेछ।
पूर्वखोला गाउँपालिकाले शिक्षालाई मात्रै होइन, स्वास्थ्यलाई मात्रै होइन, कृषिलाई मात्रै होइन, सबैको चौतर्फी विकासको लागि प्लेटफर्म प्रयत्नशील रहेको छ।
सहभागी भइसकेपछि।
पनि रहेछ।
आफ्नो नाम टिपेर जाने।
गोरा हो। अन्तर जाने
विद्यार्थी आउट भयो।
आउट छ नि। हो सर, पता कहाँ रे?
धन्यवाद सबैलाई। सरस्वती फोटोमा माल्यार्पण गरिदिनु हुनका लागि आजको समारोहका प्रमुख अतिथिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। युवा प्रकारले सरस्वती व्यक्त गर्दै माल्यार्पण गरिदिनु हुनका लागि शिक्षक अभिभावक सङ्घका माल्यार्पण गरिदिनु हुनका लागि शिक्षक अभिभावक सङ्घका भोजबहादुर मस्राङ्गीज्यूलाई म अनुरोध गर्दछु।
नमुना विद्यालय कसरी बनाउने भन्नेमा सबै अभिभावक, शिक्षक, विद्यार्थीका सबै प्रतिनिधिहरूले घनीभूत रूपमा छलफल गरेर विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नतर्फ हामी यस दिनले हामी सबैलाई प्रेरणा दियोस्। हामीले बुझेको भौतिक संरचनाले मात्र विद्यालयको प्रगति र उन्नति हुन सक्दैन भन्ने हामीले अवश्य पनि मनन गर्नै पर्छ। गुणस्तरमा चाहिँ हामी ख्याल गर्नुपर्छ। गुणस्तर भएन भने जस्तो सुकै भवनहरू पनि त्यसको अर्थै हुँदैन।
लागि विद्यालयको 64औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहले विधिवत रूपमा मान्यता प्राप्त गरिसकेको छ। हामी सबैले देखेका छौँ हाम्रो मातृभूमि माविको रणनीति विद्यालयको कार्यक्रममा सबै अभिभावकको उपस्थिति भन्ने यो विद्यालयको रणनीति रहेको छ।
पूर्वखोला गाउँपालिका वडा नम्बर 4 का वडा सदस्यज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सदस्यज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, विद्यालय विभिन्न विद्यालयबाट पाल्नुभएका अतिथिज्यूहरू, प्रज्यूहरू, शिक्षक प्रतिनिधिज्यूहरू, यस कार्यक्रमलाई सफल बनाउनका लागि पाल्नुभएको सम्पूर्ण अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले 2 दिनको कार्यक्रम राखेर विद्यालयको वार्षिक उत्सवलाई सम्पन्न गर्ने कार्यक्रमका साथ अगाडि बढ्यौँ र आज हामी अन्तिम दिनमा आइपुगेका छौँ। र यस वर्ष निर्माणका कामहरू धेरै भए। शौचालय निर्माण काम भयो, कक्षा कोठा थप गर्ने काम भयो, खानेपानी व्यवस्थापन गर्ने काम भयो जुन अङ्ग्रेजी क्लबमा सम्पन्न भएको छ। टेवा पर्खाल तथा खेल मैदान निर्माण गर्ने कार्यक्रम हामीले सम्पन्न गर्यौँ र लुम्बिनी प्रदेश सरकार र पूर्वखोला गाउँपालिका, लुम्बिनी प्रदेश सरकारबाट 40 लाख र पूर्वखोला गाउँपालिकाबाट 20 लाख गरेर 60 लाखको योजनामा 4 कोठे भवन निर्माण कार्य सम्पन्न गर्यो। त्यस्तै गरी अर्को राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट परेको 4 कोठे भवनको योजना गत वर्ष हामीले सम्पन्न गर्न सकेनौँ, त्यो कार्य अहिले भइराखेको छ र यो विद्यालयलाई यहाँसम्म ल्याइपुर्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म आजको यस घडीमा हार्दिक धन्यवाद दिन चाहन्छु र दिवंगत हुनुभएका संस्थापकहरू, शिक्षा प्रेमीहरू प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कार्यक्रमलाई सफल बनाउनु पर्छ भन्ने हिसाबले यहाँहरूलाई हामीले आमन्त्रण गर्यौँ र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरू उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो छोटो प्रतिवेदन तयार गरेको छु मैले यस वर्ष। यस विद्यालयको शैक्षिक अवस्था हेर्दाखेरि ECED देखि 12 कक्षासम्म 541 जना विद्यार्थीहरू भर्ना भएका छन्। पसल कोष निकासा 9,36,846, नागरिक लगानी कोष 1,18,400, PCF अनुदान 1,19,652, रिजल्ट सुधार अनुदान 56,000, विद्यालय व्यवस्थापन अनुदान 77,000, विद्यार्थी पोसाक अनुदान 2,04,600, पुनर्निर्माण प्राधिकरण भवन निर्माण अनुदान 13,60,000 अनि मौजात 7,38,733 र राष्ट्रिय वाणिज्य ब्याङ्कमा 1,554, ग्लोबल आइएमई ब्याङ्कमा 64,623, जनजागृति सहकारी 6,65,579 र नगद 9,976 र अङ्ग्रेजी क्लबको खर्च 13,27,298 गरेर कुल खर्च 2,14,11,065 रुपियाँ रहेको छ। अब म विद्यालयको भावी योजना तथा कार्यक्रमहरूबारे संक्षेपमा प्रकाश पार्न चाहन्छु। पुस्तकालयलाई अझ व्यवस्थित गरी समुदायको पहुँचमा पुर्याउने, विज्ञान प्रयोगशाला व्यवस्थित गर्ने, कम्प्युटर कक्ष व्यवस्थित गर्ने, साथै कम्प्युटरको सङ्ख्या बढाउने, आइसिटीको प्रयोगलाई विस्तार गर्ने, विद्यालय र समुदायबीचको सम्बन्धलाई वृद्धि गर्ने खालको कार्यक्रमहरू सञ्चालन गर्ने र हरेक कक्षामा सिकाइ उपलब्धिहरू वृद्धि गर्ने। र अन्तमा यस विद्यालयलाई महत्त्वपूर्ण योगदान गर्नुहुने महानुभावहरू, व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घ, पूर्व प्रहरी, शिक्षकहरू, चन्दादाताहरू, अक्षय कोषदाताहरू, सङ्घ संस्थाहरू, अभिभावकहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस मातृभूमि माध्यमिक विद्यालयको 64औं वार्षिक प्रतिवेदन अन्त्य भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय मातृभूमि।
आज हामी यस विद्यालयको 64औं वार्षिकोत्सव तथा अभिभावक दिवस मनाइरहेका छौँ। यसै सन्दर्भमा विद्यालयको शैक्षिक गुणस्तरको कुरा पनि जोडिन्छ। यसका लागि विद्यार्थी, अभिभावक तथा शिक्षकहरूका भूमिका महत्त्वपूर्ण हुन्छ। यसका लागि शिक्षकहरूले पढाएर मात्र हुँदैन, हामी विद्यार्थीहरूले पनि लगनशील भएर पढ्नुपर्छ। हाम्रो विद्यालयको हकमा पनि यस्तै वातावरण आओस्, हाम्रो विद्यालय अझै प्रगति गरोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
बनिराखेको छ। आजका हाम्रा भाइ बहिनीहरू धेरै भाग्यमानी हुनुहुन्छ, दिल्लीमा पढ्न पाउनु भएको छ। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै पढ्नु होला, स्कुलमा मात्रै नभएर घरमा पनि मेहनत गरेर राम्रोसँग पढ्नुपर्छ, हाम्रो विद्यालयको नाम राख्नुपर्छ, पछि गएर ठुलो मान्छे बन्नुपर्छ भन्ने चाहन्छु। र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण छात्र छात्राहरूलाई धेरै मेहनत गर्नुपर्छ भन्दै र यस विद्यालयले आगामी दिनहरूमा अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो सम्पूर्ण पराजी विद्यालयका सरहरू र मेरो मुकुन्द पराजीको तर्फबाट म उत्तरोत्तर प्रगतिको कामना गर्दै धेरै शब्द नबोली मेरो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय मातृभूमि।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्दछु। सम्मान पत्रले सम्मान गरिदिनु भएकोमा कार्यक्रमका।
अनि दुई किसिमको उत्पादन चाहिँ नगरौँ भन्ने सहमति अनुसार हामीले बोर्डिङहरूलाई, संस्थागत विद्यालयहरूलाई समायोजन गरेर हामीले अङ्ग्रेजी ब्लकको रूपमा चाहिँ यो पूर्वखोला गाउँपालिकाभरिका 5वटा अङ्ग्रेजी ब्लकहरूलाई हामीले समायोजन गऱ्यौँ र अहिले त्यही अनुरूप हामीले दुईवटा ड्रेस देख्न परेको छैन, दुई प्रकृतिको विद्यार्थी देख्न परेको छैन, दुई किसिमको ढाड देख्न परेको छैन। अब हामीले हामी भित्रबाट कसरी शिक्षालाई राम्रोसँग लान सकिन्छ भन्ने कुरासँगै अब पूर्वखोला गाउँपालिकाले स्थानीय पाठ्यक्रम जुन चाहिँ अहिले विद्यालयले स्थानीय पाठ्यक्रमको रूपमा ऐच्छिक अङ्ग्रेजी अप्सनल इङ्ग्लिस 100 पूर्णाङ्कको अप्सनल इङ्ग्लिस कक्षा 1 देखि 5 सम्म यो लागू गरिरहेको छ। अब यो आउने शैक्षिक सत्रदेखि त्यो नगरिकन त्यसको सट्टामा हामीले विभिन्न स्थानीय कुराहरू सिक्नको लागि स्थानीय खेलहरू, स्थानीय बाजाहरू, स्थानीय संस्कृतिहरू, भाषाहरू यो कुरा सिक्नको लागि भनेर गाउँपालिकाबाट, गाउँ शिक्षा समितिबाट 3 सदस्यीय स्थानीय पाठ्यक्रम निर्माण समिति गठन भएको छ। त्यसको संयोजकको रूपमा म आफैले काम गरिरहेका छौँ। वडा वडामा स्थानीय तहमा चाहिँ त्यसलाई लिएर हामी प्रस्तुत गर्छौँ र त्यो प्रस्तुतको जुन चाहिँ सुझावहरूलाई लिएर हामी गाउँ कार्यपालिकामा चाहिँ त्यो प्रस्तुत गर्छौँ र त्यसलाई अन्तिम रूप दिएर हामी यो वर्षदेखि नै, यो आउने शैक्षिक वर्षदेखि नै यसलाई कार्यान्वयनमा लाने सोचका साथ अगाडि बढेको छ। यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। अब मातृभूमि माविको शैक्षिक र भौतिक विकासको कुरामा थोरै जोड्न चाहन्छु, किनभने यहाँले देख्नु भएको छ विगत 2-3 वर्षदेखि यो मातृभूमि माविको धेरै भवनहरू पुनर्निर्माण भएको छ। विक्रम सरले अस्ति मात्रै भन्नुभएको थियो, म आउँदाखेरिको भवन त एउटा पनि छैन भनेर भन्नुभएको थियो। पक्कै हो, हामीले अलिक ठुलो सोचका साथ चाहिँ यो विद्यालयको भौतिक निर्माण काम गरिरहेका छौँ। जस्तै अहिले मात्रै पनि हामीले तल्लो यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहयोगमा यहाँले त्यो के अरे बजेट योजना सार्वजनिक गर्ने पार्टीमा पनि देख्नुहुन्छ, करिब 70 लाखको चाहिँ हामीले काम गरिरहेका छौँ। र त्यस्तै गरेर हामीले यही अहिले वाल भएको छ, यो वाल देखिएको छ, यसमा करिब हामी पूर्व गाउँपालिकाको 8 लाखको यो यसमा चाहिँ हामी काम गरिरहेका छौँ। त्यस्तै प्रदेश सरकार, प्रदेशमा यो लुम्बिनी प्रदेशको सहयोगमा यो अहिले बनेको नयाँ बिल्डिङको पछाडिपट्टि हामीले 15 लाखको यो टेवा पर्खाल बनाउँदैछौँ, जो चाहिँ पहिला भत्केको थियो त्यसलाई फेरि पुनर्निर्माण गरेर 15 लाखको त्यो कार्यक्रम गरिरहेका छौँ। र हामीले यो विद्यालय बनाउन खोजेको कुरा के हो भने अब हामीले बिग स्कुल कन्सेप्टका साथ अब अरूभन्दा अलिक फरक तरिकाले अलिक ठुलो स्कुलको रूपमा चाहिँ अगाडि बढाउने सोचका साथ अगाडि बढेका छौँ। हामीले यो माथिल्लो जुन परिसर छ, विद्यालयको माथिल्लो परिसर जुन चाहिँ अहिले हाम्रो अफिस लगायत यो ट्रस्ट बिल्डिङ छ, त्यो भवनमा चाहिँ हामीले करिब 20 देखि 25वटा सटर, व्यावसायिक सटरहरू बनाउने। यसमा चाहिँ अहिले हाम्रो व्यावसायिक भवन छ, त्यस्तै गरी सबै व्यावसायिक सटरहरू बनेपछि हाम्रो 20 देखि 25वटा सटरहरू बन्छ। 20 देखि 25वटा सटरबाट तपाईँको 20वटा सटर भए पनि हामीले एउटा सटरबाट कम्तीमा पनि 2000 लियो भने हाम्रो मासिक आम्दानी भनेको 40,000 छ। 40,000 हामीले अब यो विद्यालयमा चाहिँ गाडी राख्ने होइन, एउटा दुईवटा तिनवटा कतिवटा बसहरू हुन्छ। अब महाकालबाट हिँड्ने साथीहरू विद्यार्थी भाइहरू हिँड्न नपरोस्, बेसौडीबाट पनि हिँड्ने विद्यार्थी भाइहरू हिँड्न नपरोस्, यता प्रकाशिन धारखोलाबाट हिँड्नुपर्ने विद्यार्थी भाइहरू हिँड्न नपरोस्। हिँड्न नपरेपछि थकाइ कम लाग्छ, थकाइ कम लागेपछि पढ्ने जाँगर पनि हुन्छ। र हामीले त्यो बाटो पनि त्यही अनुसार चाहिँ स्तरीकरण गरिसकेका छौँ। अब वर्षको 12 महिना हिउँदमा होस् अथवा बर्खामा होस् के अरे गाडी चल्न सक्ने बाटोहरू हामीले बनाइसकेका छौँ। त्यसै गर्दा आगामी दिनमा यो विद्यालय त्यसरी अगाडि बढ्नेछ र यो उँभो तल्लो बेल्टमा चाहिँ तल्लो परिसरमा चाहिँ हामीले विद्यार्थी कक्षा कोठाहरू पुर्याउने गरी हामी लागेका छौँ। र केही विद्यार्थी चापहरू हाम्रो अङ्ग्रेजी ब्लकले पनि त्यसलाई सहयोग गर्नेछ, त्यसको पनि हामी भौतिक पूर्वाधार अथवा बिल्डिङहरू बनाउने काम चाहिँ अगाडि बढाउनेछ, यो कुरा जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि हामी सानो मानसिकताले, सानो सोचले, सानो चित्तले चाहिँ ए फल्नाले यसरी भड्कायो, यसरी बिगार्यो भन्ने हिसाबले यहाँले नसोचिदिनु होला। अब हामी अलिकति ब्रोडली ठुलो सपनाका साथ अगाडि बढाउनेछौँ, गर्नेछौँ। त्यसरी हाम्रो अध्यक्षज्यू लगायत हाम्रो टिम त्यसरी अगाडि बढिरहेको छ। त्यसलाई हाम्रो प्रदेश सरकारले, केन्द्र सरकारले त्यसरी सहयोग छ। यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
दिउँसै आफ्नो प्रस्तुतिहरू देख्न सक्नुहुन्छ, जुन चाहिँ एउटा आत्मविश्वास, अङ्ग्रेजीमा भन्दा कन्फिडेन्सको स्तर चाहिँ बढी भइरहेको महसुस गर्दछु। भौतिक वातावरणको हिसाबले हिजोको एउटा अवस्था थियो, हिजो पढ्ने हाम्रो सीमित स्रोत साधनहरू थियो, शिक्षकहरूले के कुरा भन्नुहुन्थ्यो त्यो कुरा हामीले लिनुपर्ने हुन्थ्यो। तर अहिले शिक्षकहरू भने चाहिँ हाम्रो केवल कक्षा कोठामा पढाउने टिचरहरू, गुरुजन बाहेक हामीले विभिन्न माध्यमबाट पढिरहेका छौँ। अहिले सानो भाइ बहिनीहरू पनि मोबाइलहरूको प्रयोग गर्न जान्नुहुन्छ, त्यहाँबाट पनि हामी शिक्षा लिन सक्छौँ। र एउटा के भन्न सक्छु भन्दाखेरि हामीमा कहिले पनि एउटा म यो विद्यालयको अथवा म यो ठाउँको म कसरी जान सक्छु भन्ने चाहिँ जुन हुन भाव हुन्छ, त्यो चाहिँ कमी गराउँदै आत्मविश्वास बढाउँदै जानुपर्ने हुँदो रहेछ। सानोमा मात्र होइन, जबसम्म बढ्दै जान्छ 11-12 क्लासमा पढेपछि अभिभावकहरूमा चाहिँ बालबच्चाले आफ्नो बच्चाहरूले कमाओस् भन्ने प्रेसर हुँदो रहेछ। त्यसले चाहिँ बच्चाहरूलाई अप्रत्यक्ष ढङ्गले उनीहरूलाई कसरी कमाउने भन्ने मात्र सोच हुँदो रहेछ। त्योभन्दा पनि तपाईँहरूले उनीहरूलाई त्यस्तो अवस्थामा एउटा ढाडस दिने कसरी हुन्छ, तिमी चाहिँ गर्न सक्छौ, अगाडि बढ्न सक्छौ, विभिन्न उदाहरणहरू पेश गर्न सकिन्छ।
जुन विद्यालयको अवस्था, भौतिक अवस्था कस्तो थियो र आज कुन अवस्थामा विद्यालय पुगेको छ। यदि हामीले भौतिकको सुधार गर्न सकेनौँ भने त्यो विद्यालय त्यही अवस्थामा रहिरहने हुन्थ्यो र आज हामीलाई चाहिँ त्यो भौतिक अवस्था सुधार नगरेको भए विद्यार्थीहरू त्यस्तै अवस्थामा रहने थिए। त्यस हुनाले हामी दिन प्रतिदिन यो भौतिक संरचनाहरूमा हामीले चाहिँ वृद्धि गइरहेको अवस्था हो। यहाँलाई सबैलाई थाहा छ, यस कार्यमा सम्पूर्ण देवीनगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले सबैले राम्रोसँग सहयोग गर्नुभएको छ। हाम्रो प्राविधिक शिक्षा दिने र पूर्वखोला गाउँपालिकाको वार्ड नम्बर 3 हिँड्नेमा सञ्चालन भइसकेको अवस्था र यो 753 गाउँपालिकामा सबै गाउँपालिका एउटा एउटा प्राविधिक शिक्षा पुर्याउने सरकारको चाहिँ एउटा लक्ष्य अनुसार त्यो अझै पनि पुरा नभइसकेको अवस्थामा हामीले पाउन सकेनौँ र अहिले त्यो कुनै पनि ठाउँ त्यो चाहिँ त्यो यथावत छ। हाम्रो प्रयत्न जारी छ। हामीले सुस्पष्ट त्यो भौतिक निर्माणहरूलाई पुरा गर्नु छ र यो हाम्रो सपनालाई हामीले साकार गर्नु छ। यो सपना साकार गर्नको लागि यहाँहरू चाहिँ लाग्नुहुनेछ र यो पूर्वखोला गाउँपालिकाले शिक्षालाई मात्र होइन, स्वास्थ्यलाई मात्र होइन, कृषिलाई मात्रै होइन, सबैको चौतर्फी विकासको लागि प्रयत्नशील रहेको छ।
भित्र बस्यो नानी मिठो वचन बोलेर लगाइदिउला पिरती दिलै खोले, लगाइदिउला पिरती दिलै खोलेर। मनैभित्र बस्यो नानी मिठो वचन बोलेर लगाइदिउला पिरती दिलै खोले, लगाइदिउला पिरती दिलै खोलेर।
नाच्न साथ दिनु होला, नाच्न आइदिनु होला दाइहरू। बोलाइदिउ न, कोही डक्टर बोलाइदिउ न, कोही डक्टर बोलाइदिउ न, कोही डक्टर बोलाइदिउ न, पिरतीको आगो लाग्यो तिमीले निभाइदेऊ न, रेलीमा तिम्रो फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमा तिम्रो फोटो यो दिलभित्र राखेछु सजाई, कोही डक्टर बोलाइदेऊ न, कोही डक्टर बोलाइदेऊ न, दिलको आगो लाग्यो तिमीले निभाइदेऊ न, रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। मुसुक मुसुक मुस्की हेर्छु फर्की फर्की, झलक देऊ झल्की नहेर तर्की, मुसुक मुसुक मुस्की हेर्छु फर्की फर्की, झलक झलक झल्की नहेर तर्की, रेलीमा तिम्रो फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमा तिम्रो फोटो यो दिलभित्र राखेछु सजाई, कोही डक्टर बोलाइदेऊ न, कोही डक्टर बोलाइदेऊ न, पिरतीको आगो लाग्यो तिमीले निभाइदेऊ न, रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। चन्द्र जस्तै मुहार तिम्रो रूपै झलमल, माया तिमीलाई देखेपछि
पर्यो लिमलिम बजार तल आधी खोला, माथि पर्यो लिमलिम बजार तल आधी खोला। यति माया गर्दा गर्दै छुटे कि चाल होला, छुटे कि चाल होला। पान खायो मायाले चुन हालेर, ज्यान खायो मायाले चुन हालेर, पान खायो मायाले चुन हालेर, ज्यान खायो मायाले चुन हालेर, पान खायो मायाले चुन हालेर, ज्यान खायो मायाले चुन हालेर, ज्यान खायो मायाले चुन हालेर। ए दिलको ढोका बन्द गरेर राखिसके मैले, दिलको ढोका बन्द गरेर राखिसके मैले, तिम्रो शिरमा सिन्दुर भर्ने भन सानो कहिले। पान खायो मायाले चुन हालेर, ज्यान खायो मायाले चुन हालेर, पान खायो मायाले चुन हालेर, ज्यान खायो मायाले चुन हालेर, पान खायो मायाले चुन हालेर, ज्यान खायो मायाले। ल भयो त, अब झुम्मा झुम्का वाली टु। ओ झुमा ओ झुम्मा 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 झुम्मा, राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भयो प्यारी हाल्दे तुनामा, तिमीलाई मनको कुनामा, गल्ती भयो प्यारी हाल्दे तुनामा। साँचो प्रेम गर्छु म, तिम्रै भर पर्छु म, भनी हेर तिम्रै लागि मर्छु म।
होला यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। Thank you.